ल गुड मर्निङ है। हामी चाहिँ फेरि कौसीखेतीमा आएको छौँ। हाम्रो किचन गार्डन हो क्या। चिया खाँदै खाँदै यो चाहिँ दोस्रो ट्रिपको है। हाम्रो फर्स्ट ट्रिप चाहिँ म ब्ल्याक टी मात्रै खान्छु क्या, ब्ल्याक टी खान्छु। त्यस पछाडि हामी यहाँ आएको छौँ। यहाँ हेर्नु न मेरो अकबरे कति त मैले कटिङै नगरिकन ऊ हुनु आँटिसकेको छ। यसपालि अलिक लामो लामो बढाउँ भनेर लामो लामो बनाएर मात्रै कटिङ गरौँ भनेर त फुल्न थालेछ है। कटिङ गरेको यस्तो राम्रो छ होइन, यो कटिङ नगरेको है। यो फुल्न थाल्यो भने चाहिँ म काट्दिनँ, नभए यसो चुट्याइदिनु पर्यो वन्जी। यसलाई चाहिँ मैले हिजै अस्तिको दिन चुट्याइदिएको, साग टिप्न आएको थिएँ कि यहाँ यस्तो घारी भएर चाहिँ सबै लट्टेहरू झिक्ने हो। अब हाम्रो के अरे यो चाहिँ बन्दा चाहिँ लगभग सिद्धियो है। यस्तोमा चाहिँ यो यस्तो पनि होला नि त पछि है, राख्नुपर्छ। यो चाहिँ नसप्रेको हो कि राख्नुपर्छ नि। यिनीहरू चाहिँ अथवा अस्ति नै ठुल्ठुलो थियो दुइटामा चाहिँ यस्तो त्यतिको ठुल्ठुलै थियो। अनि हाम्रो कौसीखेतीमा यो तिउरेहरू अस्तिदेखि उखालेको उखालेकै है। यो हेर्नु न फुलिदिरहेछ। साथै यो चाहिँ त्यो कुनै के साग होला भनेर छोडिदिएको, यो त घडीफुल जस्तो भरै 10 बजी पो मजाले फक्रिन्छ त, अहिले त बिहानै छ। ल यस्तै छ। अब हामी चाहिँ यहाँनिर आज यो काङकुङ काट्छौँ है। काङकुङ वाटर स्पिनिच काट्ने। पहिला चाहिँ यो साइडको के त्यहाँ अलिकति लट्टेहरू पनि उ भएछ, निकाल्छु है। हेर्नु गोडगाड पार्नु पर्यो नि।
मैले यसरी नभए लट्टे चाहिँ चुट्याउँदै खाँदाखेरि हुन्छ क्या, तर अब यहाँ मेरो खोर्सानीलाई डिस्टर्ब गर्छ नि त। खोर्सानी नै खोर्सानी छ नि त नहटेर। ओहो यहाँ चाहिँ यस्तो नि भइसकेछ, यसलाई उता गर्नुपर्छ। झारै झार छ हेर्नु त, अब झार गर्नुपर्ने छ। यसको वान चाहिँ कटिङ नगरी मुनि चाहिँ झ्याप्पै आएको छ, यसो गर्नुपर्ने रहेछ। झारसार गोडेर लट्टे सट्टे झिक्दैछु। यहाँनिर चाहिँ यो बिरुवा रायोहरू हो कि रोप्ने ठाउँ नभएर सबै झिक्दिने।
यो पनि निकालेर फालिदिनु पर्ला। अहिले त्यहाँनिर अस्ति एग्रोभेटमा ऊ बन्दाको बिरुवा आएको छ, पछि भदौमा हुन्छ भन्दै थियो क्या। एउटामा तिनवटा कोचारी कोचारी लाएर तिनवटा कोचारी कोचारी लाउँदा हुन्छ त तिनवटा। अनि अरू चाहिँ यस्तै यस्तै सानो सानोमा यो एउटा चाहिँ भएन जस्तो छ क्या। यस्तैमा रोप्यो भने पनि हुन्छ हौ। 8-10वटा ल्याएर लगाउँ कि भन्ने सोचाइमा छु, हेरौँ। ल जराहरू आज चाहिँ गोडमेल गर्ने होइन। हाम्रो खोर्सानीहरू यसरी लट्टेहरूले के यो यिनीहरू राख्दा त हुन्छ नि, अब खोर्सानी छ होइन, लटेर मुन्टा टुप्पो चुडाउँदै चुडाउँदै खायो भने त राम्रो हुन्छ। अनि यहाँनिर हेर्नु न, यहाँ चाहिँ यो सबै यो किरा के त्यो कालो खालको चिप्ले किरा हुन्छ नि, त्यसको अस्तिको दिन दबाई लिनु गएको थिएन, एक दुई दिनमा आउँछ भन्यो, त्यसले हो नि त। यस्तो बाक्लो भएर चाहिँ यसलाई खास छाँट्नुपर्ने हो। दुईचोटि रोप्दासम्म उम्रेन। अनि मसँग बिउ त अब जति छ नि त उम्रिँदै भँगेराले खाँदै गरेको, अब यति छर्दिएको थिएँ। अहिले चाहिँ यसलाई सार्ने ठाउँ पनि छैन क्या मसँग। होस् यतिकै यहीँ भित्रभित्र छ फेरि रायोको सागहरू।
अब साग गयो, साग टिपेर सागको बाहर टिप्नु पर्ला, आज एक दुईवटा चाहिँ छोड्नु पर्ला होइन, अलिअलि टिप्नु पऱ्यो नि। यो बेसी सिजनमा साग छिटो फुल्छ फेरि।
सिला साङ्ला खोज्दाखेरि जति हुन्छ जति।
लट्टेहरू चाहिँ अस्तिदेखि अलिअलि मिक्स गर्दै रायो सायो यस्तैहरूसँग खाइरहेको छु। यस्तो बाक्लो भएर चाहिँ यहाँ पनि के गर्नु, यो त फुलाङ्गे रायो हो फेरि, फुलाङ्गे।
सिला साङ्ला खोज्दा नि हुन्छ। म त जहिले बिहान आउँछु खुरखुर होइन, फेरि खोज्छु टिप्छु लग्छु, साग पुगिहाल्छ आफूलाई। यहाँनिर टमाटर एक दुईवटा पाकेको छ। खासमा यहाँ मैले पहिला भिन्डी नै रोपेको थिएँ क्या, नउम्रेर टमाटर यति उम्रेको थियो नि त, हेर्नु न झारपात यति कौसीखेती पनि गर्न सकिँदैन हौ। यो टमाटर चाहिँ अचार खान चाहिँ मिठो हुन्छ है। पाकिरहेछ उतापट्टि पनि, थाहा थिएन क्या काँचो पनि पिनेर खाने रहेछन् भनेर। यहाँ पनि पाकिरहेछ, अस्तिदेखि टिप्दै लगिरहेछु।
ए मेरो चाहिँ के के गिजिङ गिजिङ छ कि यहीँ छ यो फुल होइन, हाम्रो के अरे सेतो बगान बेली भर्खर फुल्दैछ यहाँ चाहिँ। के साह्रो आएको हौ भङ्गेरा।
अझै आउने रहेछ टमाटर चाहिँ। साग चाहिँ एकैछिनमा ओइलाउनु थाल्यो यो त। ल हाम्रो चाहिँ अब काङकुङ रेडी भएको छ। योभन्दा धेरै छिप्याउँदिनँ, फेरि यो काटेपछि सट्ट आइहाल्छ कि। धेरै छिपेको चाहिँ अलिकति मिठो हुन्न, कलिलो जस्तो। अब यसलाई काट्ने है। यो पुरानो बिउ हो कि उम्रिँदैन होला जस्तो लागेको थियो, तर उम्रियो। यो चाहिँ पहिला विजया कुकिङ विजयाले सिङ्गापुरदेखि ल्याएर माथि दिदीलाई दिएको थियो, अनि त्यहीँबाट सबैतिर डिस्ट्रिब्युट गरेको। 3 वर्ष अगाडिको बिउ फ्रिजमा राखेको थिएँ क्या। बिउहरू सबै फ्रिजमा राख्नुपर्छ, अलि लामो टाइमसम्म टिक्छ।
अब काट्ने मलाई पहिला फेरि जुका लागेको नि कौसीखेतीमा पनि यही काङकुङ काट्दा अझै डर लाग्छ क्या मलाई। यो चाहिँ उयो थाई पालुङ्गो भन्छ, वाटर स्पिनिच है, पालुङ्गो जस्तै हुन्छ। लसुन यसो पड्काएर खाँदा नि हुन्छ, नभए विदेशीहरू जस्तो यस्तो सुपमा डल्लो डल्लो लाउँदा नि हुन्छ। म चाहिँ लसुन पड्काएर खान्छु। अनि यो फेरि छ्याप्प आइहाल्छ। रायो पनि रहेछ यहाँ बिरुवाहरू, के के हो के के। फेरि मजाले पलाइहाल्छ क्या यो चाहिँ सिनिक्कै काटेपछि। यतिको कलिलो छ कि यसको डन्ठी पनि। यो एउटा सानो कन्टेनरमा रोपेको छ कि, यो चाहिँ विजयले ल्याइदिएको यो कन्टेनर पनि, कुकिङ विजयले पहिला दुधको क्यारेट। सिनिक्क काटेर नि यहाँ यति झारहरू पलाएको छ नि त, अनि यो झारहरू सबै गोडिदिन्छु। अनि फेरि एकताल थोरै त्यही काउडङ मल हालिदिन्छु, अनि राम्रो हुन्छ, आउँछ।
ल यही हो वाटर स्पिनिच, काङकुङ वाटर स्पिनिच के के हो, थाई पालुङ्गो यसको नाम। यहाँ हाम्रो चाहिँ ओइलाइसक्यो। अब राम्ररी घाम त लागेको छैन, र पनि मलाई पसिनै पसिना आइरहेछ क्या। अब चाहिँ घाम आउँदै गयो, यसलाई अलिअलि गोडिदिइहाल्नुपर्छ कि। झारहरू कति झारहरू उम्रेको हेत्तेरिका।
मल लाउनुपर्छ, च्याप्पै मल लाउनुपर्छ। अनि च्याप्पै त होइन, अलिअलि च्याप्पै अरे।
ल अलिअलि गोड अरे यो पुरानो काउडङ हो, धेरै लाउनु पर्दैन। ल यति भए पुग्छ।
ल
मैले यहाँ चाहिँ खनिसकेँ होइन। मेरो अकबरे चाहिँ फुल आउँदो रहेछ, वानजी कटिङ नै गरेको छैन होइन। फुल खिल्न थालेछ कि, फुल आउँदो रहेछ। यी अब म गर्दिनँ मैले, किनकि यिनीहरूलाई अलिकति अग्लो होस् भनेर छोडेको है। यसको चाहिँ आएको छैन रहेछ, यसको चाहिँ टुइक्क चुटाइदिइहाल्नु पऱ्यो है सानो। यो पनि आउँदै रहेछ होइन, अग्लो अग्लो होस् भनेर नि, साह्रै होचो भएर पातहरूभित्र हावै छेरेन है। यसको चाहिँ यो वानजी कटिङ नगरे पनि मुनिबाट झुरुप्प आइरहेछ नि त अर्को सेकेन्ड, उसको सेकेन्ड जेनेरेसन। ल यसरी सबै निकालिदिने। मुनि मुनिको पत्ताहरूले नि गर्मी हुन्छ कि यिनीहरूलाई। यहाँ चाहिँ फेरि मेरो यो रायोको सागहरू पनि एक दुई दिनमा सबै झिकिदिन्छु। यिनीहरू चाहिँ मैले अस्ति गरेको है, आउँदैछ। यो पनि गरेको, यो गरेको छैन। लु कुनैमा गरेँ कुनैमा गरिनँ है। यसको यो होस् होला हौ, यो मुनिबाट आइरहेछ है। यो यस्तोमा झुम्याएर के गर्ने, सानो उसमा छ। अब मल लगाइदिन्छु।
यहीँ कौसीखेती पनि भ्याउँदैन क्या, एक्लै छु नि त, एक्लै भनेको मतलब लेडिज एक्लै किचनदेखि लिएर सबै गर्नुपर्छ। अनि फेरि युट्युबको कुदाइ त्यस्तै हो, अहिले त फेसबुकतिर पनि कुदाइ, अलिअलि हालिदिएको मल, सबैमा मल हाल्छु आज अलिअलि।
अनि जुरुक्क उठ्यो फेसबुकमा गुड मर्निङ र सुड मर्निङ। यहाँ त मल त रहेछ, मलिलै रहेछ। यसमा चाहिँ बरु यसैमा अलिअलि लगाइदिनु पऱ्यो। त्यो त मलिलो रहेछ, यसमा लगाउँ भनेर ल्याएर अझै मल लगाउने। झार कम्ता पलाएको छैन यहाँ, हेर्नु न, झारै झार छ क्या।
मल खान्छ, मल्चिङको काम गर्छ। यसपालि यिनीहरूमा मैले राम्ररी मल्चिङ गरेको छैन, त्यो हरियो जाली जस्तोले यसो माथिबाट छोपिदिन्छु कोही कोही बेला। झारले राखिदिउँ कि जस्तो पनि लाग्छ झार, तर उयो मल खान्छ भनेर मात्रै हो, शीतल हुन्छ कौसीखेतीमा।
आज चाहिँ अब यसको हार्भेस्टिङ गर्ने है।
अरे ल
ल हामीले यो धोई पखाली गरेर ल्यायौँ है, यो सबै निकालिदिएको। यही मल बनाउने भरे उता काटेर पनि मल बनाउनै पर्छ होइन।
ओहो छिप्पेर हेर्नु नि यसलाई, ल लु यिनीहरू मलै गर्नुपर्छ, मलमा लाउने।
ल है, सागसब्जी टिप्दा मात्रै पनि गलिन्छ हौ, केही नगरी। यहाँनिर चाहिँ छ हाम्रो फेरि काँक्रा टिप्ने, यस्तै टुइक टाइक घुमेकोहरू छ है। अब चाहिँ यिनीहरू टिप्ने, यो सबै टिप्दिने। अब अस्ति एउटा एउटा दुईवटा टिप्यौँ। यो मसिनो मसिनो पनि कुहिन्छ क्या, हुँदैन। कति कुहियो कुहियो यस्तो मसिनो मसिनो त कति कुहियो कुहियो हेर्नु न, यति धेरै लागेको छ तर सबै कुहिन्छ। यता त सुकेछ पो, हेर्नु नि सबै सुकेछ क्या। ए के भएको, त्यस्तो नि हुँदो र। टिपिसक्यौँ है, काँक्राको हार्भेस्टिङ गर्दैछौँ। छिटो उ गर्नुपर्छ क्या यिनीहरूलाई, फेरि बिग्रिन्छ, बाँदर आउँछ के आउँछ होइन, बाँदरले बिगार्छ। त भङ्गेराहरूले के खोजेको के खोजेको, सागको पातहरू चुट्याउँदै लाग्छ। गुँड बनाउनु हो कि खानु हो कि के साह्रो राक्षस भङ्गेराहरू हो। ए सानसानो नै टिप्नुपर्छ यिनीहरू, कतै केही बिग्रेको छ भने काटेर फाल्ने हो। ऊ परको पनि यस्तै हो, यो भुइँमा भए त हुन्छ कि। ए अब यिनीहरूलाई माटो पुग्दैन नि त, यो लहरेलाई सुक्नु पनि आँटिसकेछ। माटो नपुगेपछि अनि के गर्ने, के खोजेको हौ यो के अरे भङ्गेराहरूले। आमामा कम्ता भङ्गेराहरू छैन र। यो साग चाहिँ आफ्नो यहाँ सुकिसक्यो। ए ल आजको हाम्रो हार्भेस्टिङ साग सुकिसक्यो है, गलेर गलेर भइसक्यो आफूलाई। ल यस्तो टुइक टाइक घुमेको भए पनि यहाँ छ हाम्रो काँक्रो, ल अर्ग्यानिक हो, यस्तै हो। दबाई लाउँदाखेरि यो चाहिँ राम्रो हुन्छ। दुईवटा चाहिँ अलिकति सग्लो थियो होइन, अस्ति टिपेको भिडियो छ नि, एउटा सर्टमा छ एउटा लङमा छ। दुईवटा चाहिँ अलिकति सग्लो थियो, अरू चाहिँ यही हो, त्यो भुइँ जस्तो हुन्न नि त। अनि औषधि अब युज हुन्न, औषधि युज भएको भए पो राम्रो हुन्छ त। अनि यो चाहिँ अब अलिक ठुलै छ, तर यो चिप्पाएर राखिदिएको नि त, अनि सबै झिकेर गरेको। ल हामी चाहिँ कौसीखेतीमा गरेर भए पनि सिजनल सागसब्जी किन्दैनौँ है, हुन्छ क्या, मजाले हुन्छ सानो परिवारलाई त, ठुलो परिवारलाई पनि हुन्छ गर्नु सक्यो भने त। अनि हजुरहरूलाई के कस्तो लाग्यो मेरो यो भिडियो है, कमेन्टमा लेखिदिनुहोस्, लाइक पनि गरिदिनुहोस्, अनि मन परेमा सेयर पनि गरिदिनुहोस्। कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई thank you, thank you so much, bye bye, tata.